नमस्ते। आजको यो भिडियो रहेको छ पर्सनल इयर नम्बर 2083 सालमा 5 आउने व्यक्तिहरूको लागि। यदि तपाईहरुको पर्सनल इयर नम्बर 5 आएको छ भने यस वर्ष तपाईहरुले मेन फोकस गर्नुपर्ने कुरा भनेको तपाईहरुले चेन्जमा फोकस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईहरुले यसभन्दा अगाडि विगतमा जुन तरिकाले जुन वेले आफ्नो जब बिजनेस आदि गरिराख्नु भएको छ त्यहाँमा केही न केही कुराहरूलाई नयाँपन ल्याउनु पर्ने कुरामा तपाईहरुले फोकस गर्नुपर्ने हुन्छ। 5 यानि कि न्युमरोलोजिकली 5 भन्ने बित्तिकै मर्करीसँग रिलेटेड भएको हुन्छ। सो तपाईहरुले चाहिँ अब नयाँपनहरू ल्याउने, नयाँ कार्यशैलीहरू अपनाउने गर्नुभयो भने तपाईहरुको 2083 साल अवश्य पनि फ्रुटफुल हुनेछ। यति मात्र नभएर तपाईहरुले चेन्ज त ल्याउने छँदैछ, त्यसको साथसाथै अब कुनै पनि नयाँ कुराहरूलाई तपाईहरुले स्वीकार पनि गर्न सक्ने चाहिँ हुनुपर्छ है। चेन्जलाई तपाईहरुले एक्सेप्ट पनि गर्ने र आफूले पनि गर्दै आएको कार्यशैलीलाई नै केही नयाँपनहरू दिएर, केही चेन्जहरू दिएर त्यसलाई चाहिँ फोकस गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। रेमेडीको रूपमा तपाईहरु चाहनुहुन्छ भने 5 भन्ने बित्तिकै कम्युनिकेसनसँग जोड्ने हुन्छ, मर्करीसँग जोड्ने हुन्छ। सो तपाईहरुले चाहिँ आफ्नो कम्युनिकेसनको स्किललाई डेभलप पनि गर्नुपर्ने हुन्छ। आफ्नो बोल्ने तरिका, बोल्ने शैली आदिलाई पनि केही परिवर्तनहरू गरेर त्यसलाई नयाँपनहरू दिएर आफ्नो कम्युनिकेसन स्किललाई पनि डेभलप गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो रिलेसनसिप र नेटवर्किङलाई पनि डेभलप गर्दै पनि लानुपर्ने हुन्छ। साथसाथै आफ्नो उमेरभन्दा कम उमेरको निडी पिपल हुनुहुन्छ उहाँहरूलाई पनि केही हेल्पहरू गर्न सक्नुहुन्छ। यी कार्यहरू गर्नुभयो भने पनि तपाईँको यो 2083 साल एकदमै राम्रो हुनेछ। बुधबारको दिनमा तपाईहरूले हरियो रङको कपडाहरू धारण गर्न सक्नुहुन्छ। बुधबारको दिनमा हरियो रङको कलमले चाहिँ केही न केही कुराहरू लेख्ने अथवा डायरी मेन्टेन गर्ने, लेख्ने शैलीमा चाहिँ तपाईहरूले डेभलप गर्न नै पर्ने हुन्छ। यसले पनि बुध ग्रहको ब्लेसिङ प्राप्त गर्न सक्नुहुन्छ। अब मन्त्रको रूपमा तपाईहरूले रेमेडीको रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने बुधबारको दिन पारेर तपाईहरूले ओम बुध बुधाय नमः स्क्रिनमा देख्न सक्नुहुन्छ। यसलाई 108 पटक अथवा एक माला पनि च्यान्ट गर्न सक्नुहुन्छ। यो त भयो पर्सनल इयर नम्बर 5 आउनेको लागि केही रेमेडीहरू 2083 सालको लागि। अब म नम्बर 6 देखि 9 सम्म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। पक्कै पनि यहाँहरूले लाइक, फलो र सेयर पनि गर्नु नै हुनेछ। हस्, thank you, नमस्ते।